आदरणीय दर्शकवृन्द, बौद्ध संचार टिभीको प्रस्तुति धर्म संस्कृति संस्कारको मूल बाटो कार्यक्रम अमृतवाणीमा सदा चाहिँ यहाँहरूलाई आज पनि म नमन गर्दछु। अच्युत प्रसाद पौडेल, प्रविधिमा हुनुहुन्छ साथी छवि पाठकजी। त दर्शकवृन्द, हामी महाशिवरात्रि विशेषमा छौँ। भगवान शिवजीका विषयमा हाम्रो संस्कृति पर्याय, हाम्रो संस्कार सभ्यता, हाम्रो शासन अनुशासन, हाम्रो सुशासन, हाम्रो धर्म, यिनै सेरोफेरोमा बसेर चर्चा गर्ने क्रममा छौँ आज। त दर्शकवृन्द, भगवान शिवजीको अथवा भनौँ शिवरात्रिको विषयमा जति चर्चा गरे पनि सयौँ श्रृङ्खलाहरू जान सक्छन्। मैले आजको कार्यक्रममा केही बुँदाहरू मात्रै यहाँहरू सामु प्रस्तुत गर्ने जमर्को गरेको छु। भगवान शिवजी अजन्मा हुनुहुन्छ। धेरैले भन्ने गर्नुहुन्छ शिवजीको जन्म भएको समय भएको हुनाले हामीले जन्मोत्सव माने जस्तै गरी भगवान शिवको पनि जन्म मनाइएको भन्ने गर्नुहुन्छ धेरै भक्तहरूले, तर पुराणमा यस्तो कुरा चाहिँ लेखिएको छैन। स्वयं शिव अजन्मा हुनुहुन्छ, जसलाई अयोनिज भनिन्छ। स्वयं प्राकाट्य भएको स्वयंभू स्वयंभू भनिन्छ भगवानलाई। कुनै आमाको गर्भमा अथवा आमाको गर्भबाट अथवा कसैको आशीर्वचनबाट प्राप्ति अथवा जन्म भएको नभएर भगवान शिवजी स्वयं प्रकट हुनुभएको हो। र भगवान स्वयंभू जसलाई महादेव भनिन्छ, देवादिदेव जो अत्यन्त देवताका पनि देवता हुनुहुन्छ, उहाँलाई महादेव भनिन्छ। अब महादेवको नाम जसले लिन्छ एकपटक भने मात्रै पनि भवाटवीबाट तर्छ व्यक्ति, भक्त अथवा भनौँ भगवान शिवको प्यारो बन्छ। र दुईचोटि नाम लिनासाथ त भगवान शम्भु त्यो भक्त त्यो मानवदेखि ऋणी नै हुनुहुन्छ। एउटा श्लोक भनौँ न, महादेव महादेव महादेवेति यो ब्रूयात् एकेन मुक्तिमाप्नोति द्वाभ्यां शम्भुऋणी भवेत्। शिवपुराण। यसको अर्थ के हुन्छ भने भगवान भोले बाबा शिवजी को जसको चाहिँ नि एकपटक मात्रै नाम लिँदा पनि यो भवाटवीबाट जीवको उद्धार हुन्छ भने दोस्रोचोटि नाम लियो भने त भगवान स्वयम्भू शम्भु स्वयं ऋणी हुनुहुन्छ र त्यो ऋण चुकाउनको लागि भक्तलाई अनेकानेक वर्षा गराइदिनुहुन्छ आशीर्वचनको, आशीर्वादको। यस्ता परम कृपालु दयालु भगवान आशुतोष हुनुहुन्छ। आशुतोष भनिन्छ भगवान शिवजीलाई। आशुतोषको अर्थ के रहन्छ भने जब भक्तले कुनै ठुलो ठुलो चाहिने सामग्री बिना नै केवल जलधारा मात्रै अर्पण गर्दा अथवा सामान्य फलफुल, सामान्य बेलपत्र, सामान्य दुध अथवा पञ्चामृत अथवा भनौँ शुद्ध जल मात्रै जलहरी मार्फत चाहिँ अर्पण गर्यो भने भगवान खुसी हुनुहुन्छ, जसलाई आशुतोष भनिन्छ। आशुतोष भनेको अर्थ के हुन्छ भने छिटै प्रसन्न रहने, अनेकानेक नाम स्तुति वन्दना चित्कार पुकार गरिराख्नै पर्दैन। शिवजी त यति भोले बाबा छिटो प्रसन्न हुनुहुन्छ कि जसको नाम नै पर्याप्त छ उहाँलाई आशुतोष भगवान भनिन्छ। तपाईसँग मन्त्र छैन, योग साधना पनि छैन, धेरै ठुलो स्नातक पनि छैन, त्यस्तो वैयाकरणिक त्यस्तो नियम आबद्धताहरू, साहित्य, अलङ्कार, छन्द तपाईसँग केही पनि छैन भने यति छ कि ओम नमः शिवाय भन्न सक्नु मात्रै भयो भने पनि भगवान शिवजी प्रसन्न रहनुहुन्छ र भक्तको आर्त पुकारलाई यदि कोही असाध्यै छिटो प्रसन्न गराउने यदि मन्त्र छ भने, त्यस्तो देवता छ भने महादेव नै हुनुहुन्छ। महादेव आलिशान महलमा विराजमान हुनुहुन्न। तपाईँ हामीलाई ठुला गाडी, राम्रा रङ मिलेका घर अनि भोग्य पदार्थहरू प्रशस्त चाहिन सक्छ, तर भगवान शिवजी घाटमा बस्नुहुन्छ र घाटमा बसेर सबैको लेखा परीक्षण गर्नुहुन्छ, लेखाजोखा गर्नुहुन्छ कि भक्तले अथवा मानिसहरूले खास गरी चाहिँ के गरेको छ, दिनचर्या कस्तो छ, समाजमा प्रगति उन्नतिको लागि के गरेको छ, न कि व्यक्तिगत स्वार्थमा मात्रै छ कि अथवा उपकार अथवा दानका क्रियाकलापहरू अथवा भक्तको भगवानको सेवा कति गरेको छ अथवा समाजको हित कति गरेको छ, त्यसबाट नै भगवान लेखाजोखा गर्नुहुन्छ र भविष्यको बाटो निर्धारण गरिदिने कार्य पनि शिवजीबाटै हुन्छ। शिवको अर्को नाम छ कल्याण। शिव भन्नुको अर्थ वेदले के बताएको छ भने शिवको अर्थ हुन्छ कल्याण। अब कल्याण रूपी कार्य गर्नको लागि शक्तिको आवश्यकता छ। शिवको इकार भनेको शक्ति हो, इनर्जी अथवा पावर अथवा जे भन्नुहोस्, त्यो रुद्रायणी भन्नुहोस् वा ब्रह्मायणी भन्नुहोस् अथवा स्त्री शक्ति भन्नुहोस् अथवा यसलाई वत्सला देवी भन्नुहोस्, जो नजिकै रहेकी भगवान पशुपतिनाथको मन्दिर परिसरमै अथवा अलिक थोरै 1 किलोमिटर जति उत्तर पूर्व रहेकी भगवती गुह्यकाली भन्नुहोस्, महाकाली, अथवा आद्याशक्ति मणिदीप निवासिनी जगत जननी परम्बा देवी दुर्गा भन्नुहोस्, जसलाई त्यो दुर्गाको शक्ति चाहिँ इकार हो र त्यो इकार जब त्यो शिवमा मिलेको छ तब शिवलाई शक्ति प्राप्त हुन्छ र शिवको इकारलाई झिकिदिनु भयो भने शिव चाहिँ शवमा परिणत हुन्छ। शव भनेको मुर्दातुल्य अर्थात् लास बराबर, अर्थात् शिवलाई पनि यदि कसैबाट शक्तिको अपेक्षा गरिन्छ, मिल्छ भने त्यो चाहिँ परम्बा देवी दुर्गाको आशीर्वचन जरुरी छ। त्यसैले शिव कृपा प्राप्त गर्नेहरूले, भक्तहरूले स्वयं नजिकै रहेकी आद्याशक्ति जगज्जननी त्रिपुरा सुन्दरीको अर्को रूप गुह्यकालीको दर्शन गर्ने गर्दछन्। अथवा गुह्यकाली मन्दिर परिसर पनि अलिक टाढा रहेको कारणले गर्दा अब मेरै नजिक छेउमै आएर बस न भनिसकेपछि भगवान शिवको आदेशले गुह्यकाली देवी को अर्को रूप जसलाई शिवको प्रेमिका भनेर भनिन्छ वत्सला, जहाँ चाहिँ नि भगवान शिवजीको पूर्वी ढोकाको तल अलिक दक्षिणपट्टि आर्यावर्त क्षेत्र जसलाई भनिन्छ, भस्माञ्चल तीर्थ पनि भनिन्छ जसलाई, बागमतीकै किनारामा अब वत्सला आमाको मन्दिर छ र भगवान सबै परिवारकै पूजा हुन्छ र भगवान को अब त्यो पनि वत्सलाका पुत्रका रूपमा चाहिँ नि श्री गणेश हुनुहुन्छ र वत्सलाका पुत्रका रूपमा रहेको श्री गणेशलाई वत्सलालाई ढोक गराउने क्रममा चाबेल लगिन्छ। चन्द्रविनायक उनका सुपुत्र हुन् र चन्द्रविनायक चाबेलमा जात्रा मात्रा गरिसकेपछि वत्सलाको मूर्ति प्रतिमूर्ति त्यहाँ खटमा राखेर यो चैत वैशाख यस्तो समयमा जात्रा चलाइन्छ र त्यस्तै गरिकन अब नक्साल भगवती, शोभा भगवती यी चाहिँ नि दिदीबहिनीहरूको रूपमा रहेको मानेर विविध जात्रा मात्रा पनि गराउने चलन छ। त दर्शकवृन्द, आज हामी महाशिवरात्रि पर्वको सेरोफेरोमा भगवान शिवका विषयमा चर्चा गर्दैछौँ। शिवको शाब्दिक अर्थ हुन्छ कल्याण।
अब भगवानले भन्नुभएको छ र वेदले पनि के वर्णन गरेको छ भनेदेखि भगवान स्वयम्भू शिव आफै भन्नुहुन्छ, म पशुको रूपमा अथवा चाहिँ भनौँ मानव तमाम जीवात्माहरूको उद्धार हेतु पशु तुल्य रहेको बद्ध प्राणीको उद्धारका लागि म चाहिँ नि पशुपतिको रूपमा आर्यावर्त क्षेत्रमा रहन्छु, बस्छु र म चाहिँ बागमतीका तटमा खास गरी यो भस्माञ्चल तीर्थ जसलाई भनिन्छ आर्यावर्त र यसलाई उत्तर काशी पनि भनिन्छ, बागमतीको तटलाई उत्तर काशी पनि भनिन्छ। त्यसो त उत्तर वाहिनी गोकर्ण क्षेत्र, उत्तर गया भित्रावती क्षेत्र पनि हाम्रो सेरोफेरोमा रहेको छ भने अब बागद्वारदेखि निश्रित भएर आएकी पवित्र जसलाई बागमती भनिन्छ गङ्गा, गङ्गाको अर्को रूप बागमती जब बहँदै आउँछिन् बागद्वारदेखि शिवपुरी क्षेत्रबाट र तिनै गङ्गा गोकर्ण तीर्थ क्षेत्रलाई पावन बनाउँदै पशुपतिमा आएर त्यही बाटो भएर चाहिँ नि पचली टेकुसम्म पुग्छिन् र विष्णुमती त्यस्तै गरिकन अन्य अन्य नदीहरूको सङ्गम मिलन भएपछि जब हामी फर्पिङको तल भनौँ अब यो बाटो हुँदै मकवानपुर अथवा यता सर्लाही, कर्मैया अथवा जे भन्नुहोस् तराई क्षेत्रमा बागमती पुगेको अवस्था र मनोहरा चाहिँ साली नदीबाट आएको छ, जसलाई हामीले स्वस्थानीमा पनि चर्चा धेरै गऱ्यौँ, गर्दैछौँ र त्यहाँ चाहिँ नि विभिन्न नदीहरूको सङ्गम हुँदै साली नदीबाट बग्दै आएकी नदी जब मनोहरा पनि बागमती विष्णुमतीमा आएर मिसिन्छन् र तमाम काठमाडौँ उपत्यकाको सबै जल चाहिँ नि अब हामीले इतिहासले बताएको छ कि यो चाहिँ बाहिर जान्छ। जुन चाहिँ नि काठमाडौँ पोखरी थियो पहिले र यो पोखरीलाई चाहिँ नि बस्ती बसाल्न लायक यो ठाउँबाट जल निष्कासन गरिसकेपछि यहाँ बस्ती बसालिएको कुरा वंशावली लगायत इतिहासविदहरू इतिहासमा लेखिएको अवस्था छ र इतिहासविदहरूले वर्णन गर्नुभएको कुरा छ। अब पशुपति पाशुपत क्षेत्र जसलाई भन्छौँ हामी, महाशिवरात्रिमा मात्रै होइन भक्तहरूको यहाँ चाहिँ नि धेरै ठुलो भिड हुन्छ। भक्तहरूको भिड चाहिँ प्रत्येक सोमबार त्यत्तिकै हुन्छ अनि बाला चतुर्दशीमा पितृ उद्धार हेतु त्यत्तिकै हुन्छ र खास गरी तागाधारीहरूले जसले चाहिँ नि अब यो सनातनी जसले जनै लाउनुहुन्छ, उपाकर्म भनिन्छ, जो ब्राह्मणको वर्षभरिकै असाध्यै ठुलो चाड अथवा ब्राह्मण लगायत अन्य अन्य सबै वर्ग जसले चाहिँ जनै लाउनुहुन्छ, यज्ञसूत्र भनिन्छ जसलाई, उपाकर्म गर्ने दिन रक्षाबन्धन भनौँ अथवा यज्ञोपवीत धारण गर्ने दिन अथवा भनौँ जनै पूर्णिमाको दिन पनि त्यहाँ विशेष भिड लाग्छ र तीजमा त झन् कुरै भएन, बाला चतुर्दशी, तीज, त्यस्तै गरिकन हरेक शनिबार महामृत्युञ्जय भगवान शिवजीलाई गुहार माग्न चाहिँ नि भक्तहरूको अनेकानेक चाहिँ नि त्यहाँ चाहिँ नि भिड लागेको अवस्था हुन्छ। अब शिव स्वयं कृपालु हुनुहुन्छ, दयालु हुनुहुन्छ। त्यहाँ जानेहरू विद्यार्थीहरू पनि जान्छन्, त्यहाँ शिक्षकहरू पनि जान्छन्, त्यहाँ प्राध्यापकहरू पनि जान्छन्, वकिल, डाक्टर, पत्रकार, पेसेवार, उद्यमी, व्यापारी, राजनीतिक कर्मीहरूदेखि लिएर तमाम तमाम गृहस्थहरू त्यहाँ जानुहुन्छ। सन्यासी, भेषधारी, ब्रह्मचारी, आबाल ब्रह्मचारीदेखि सामान्य तमाम गृहस्थहरू पनि त्यहाँ पुग्नुहुन्छ। त्यहाँ कुनै उमेर समूहको बारबन्देज छैन। त्यहाँ वृद्धहरू स्वतः जानुहुन्छ अनि युवा, किशोर किशोरीहरू जुनसुकै वयमा जुनसुकै उमेर समूहकालाई पनि त्यहाँ भगवानले आकर्षण गर्नुहुन्छ। किन भन्दाखेरि यो भव सागर तार्ने काम चाहिँ नि शिवजीको काम हो। अब लाग्छ हामीलाई चाहिँ नि यो मन्दिर हामीले कसरी यहाँ पायौँ होला, कि हामीलाई चाहिँ नि अब यो वरदान, ईश्वरीय वरदान हामीलाई कसरी मिल्यो होला।
अब यो चाहिँ बडा खोजीको विषय रहेको छ। हामी तमाम भक्तहरूले खोजी गर्दै जाँदाखेरि हामीले भाषा वंशावलीमा प्रवेश गर्नुपर्दछ। शिवका कृपा र शिवको वरदान र शिवको स्वरूपको विषयमा चर्चा गर्नुपर्दाखेरि हामीले शिव पुराणमा चर्चा अथवा चाहिँ शिव पुराणमा प्रवेश गर्नुपर्दछ। त्यसो त लिङ्ग पुराण भनौँ, पशुपति पुराण छुट्टै छ। अब यी तमाम पुराण लगायत चाहिँ नि तमाम वेदमा जानुपर्ने हुन्छ। अब जसले वेदको पटक्कै याद गरेको छैन भनिसकेपछि शिवको धर्म, कर्म र महिमा महत्त्व बुझ्न अलिक गाह्रो हुन्छ। अब त्यसो त हिजो आजको परिवेश अत्यन्त सहज भएको छ कि आम सञ्चारबाट, साधनबाट शिव के हो, शिव कृपा कसरी हुन्छ, शिवको स्वरूप के हो अथवा शिवको then के हो यो राष्ट्रलाई, किन शिवजीलाई पशुपतिलाई कुलदेवताको रूपमा किन लिइएको छ, यस विषयमा चाहिँ हामीले गहिरिएर बुझ्न सक्नुपर्छ। किन भन्दाखेरि हाम्रो यदि मौलिक धर्म छ भने त्यो शिव धर्म नै हो। यदि हाम्रो मौलिक संस्कृति छ भने त्यो शिव कृपा नै हो। यदि हाम्रो मौलिक संस्कार र सभ्यता छ भने त्यो भगवान महादेवको वरदान नै हो। चाहे हामी स्वर व्यञ्जन वर्ण भनौँ, साहित्य कला भनौँ अथवा विविध शास्त्रका आर्थिक गतिविधि अथवा व्यापार वाणिज्य भनौँ, सङ्गीत सामवेद भनौँ अथवा तमाम चाहिँ नि गृहस्थ अथवा ब्रह्मचारी अथवा सन्यासी अथवा जुनसुकै वर्ग विशेषका व्यक्तिहरूका लागि पनि आपत उद्धार हेतु शिव कृपा नै आवश्यकता पर्दछ। अब शिवको प्रार्थना अथवा शिवको सङ्गम अथवा शिव सान्निध्य खुसीले पनि गरिन्छ र अब व्यवस्था र बाध्यता दुःखमा पनि हामीले शिव सान्निध्य खोजिरहेका हुन्छौँ। किन भन्दाखेरि सुखमा चाहिँ हामी स्वेच्छाले पशुपति पुगिरहेका हुन्छौँ, स्वेच्छाले आफ्नो वाहन प्रयोग गरेर, आफ्नै खुट्टाहरूको प्रयोग गरेर, आफ्नो शरीरको प्रयोग गरेर, आफन्तहरूको प्रयोग गरेर, आफ्नो धन प्रयोग गरेर अथवा आफ्नो परिवार, आफ्नो पद प्रतिष्ठाको प्रयोग गरेर शिवकृपा प्राप्त गर्न, शिव सान्निध्य खोजिराख्नको लागि हामी पशुपति पुग्छौँ। र यो सुखको कुरामा भयो। अब दुःखको बेलामा पनि त्यहीँ जानुपर्छ। अब दुःखको बेला चाहिँ नि कति बेला हुन्छ मानिसलाई भने जब यो शरीर आफै जाँदैन, त्यहाँ अरूद्वारा बोकाइएर गएको अवस्था रहन्छ, अथवा त्यो डोलीमा हुनसक्छ अथवा सब वाहनमा पनि हुनसक्छ, अथवा चित्रो बाँसमा अथवा काठमा बाकसमा भेरिएर अथवा रङ्गीन कपडा अथवा माला छातीमा राखेर। अब फुल फुल नै हो, फुल शिरमा राखुन्जेल राम्रो। अब छातीमा जब फुल राख्न लाइन्छ नि त्यति बेला घाटमा गएको अवस्था अनुभूति हुन्छ व्यक्तिलाई र अब त्यति बेला पनि हामीले त्यहाँ जानै पर्ने हुन्छ। त्यसकारण हरेक कार्यको लेखाजोखा चाहिँ भगवान शिवजीले गरिरहनु भएको हुन्छ र स्थितोहम पशुरूपेण भन्नुभएको छ भगवानले। वेदमा के भन्नुभएको छ भनेदेखि म चाहिँ नि पशु रूपमा त्यहाँ स्थित हुन्छु, त्यसकारण चाहिँ मैले कुनै बेला चाहिँ मृगको पनि रूप लिएको हुँ त्यहाँ। र अब जसलाई चाहिँ नि मृगस्थली भनिन्छ, अहिले पनि केही मृगहरू त त्यहाँ रहेका देखिन्छन्, तर ती मृगले अहिले राम्रो चारो पाएको अवस्था छैन। भगवान रामको सेवकहरू हनुमान पनि त्यहीँ हुनुहुन्छ, देखिनुहुन्छ, तर ती हनुमान अथवा बाँदरलाई चारो पुगिरहेको अवस्था छैन। र त्यहाँका चराचुरुङ्गीहरू अहिले करिब करिब चाहिँ नि स्वच्छ सफा पानी पाइरहेको अवस्था छैन। र हामीले यस्तो निर्माण ठेक्का पट्टा इत्यादि यस्तो गऱ्यौँ, संरचनाहरू पुरातात्विक संरचनाहरू हत्कायौँ, टुटायौँ, बेहाल बनायौँ, आफ्नो मनमौजी ढङ्गबाट गऱ्यौँ कि चाहिँ अब त्यहाँको सफा प्रकृतिमा हराभरा हुनुको सट्टा त्यहाँ चाहिँ नि अब विकृति आएको छ। अब सबभन्दा पछाडिको विकृति त यहाँहरूले अब जति बेला तपाईँ हामी अब युवा अवस्था अथवा बुढ्यौली लाग्दासम्म भनौँ, आजको 2-3 दशक यतासम्म पनि त्यहाँ दर्शन कति सहज थियो, कति सजिलो थियो दर्शनमा। न त्यहाँ चाहिँ नि परैबाट ढोग्नु पर्थ्यो, पर्दैन थियो, हामी भित्रै जान्थ्यौँ। अब चारै ढोका खुल्थ्यो अथवा एक ढोका मात्रै खुल्दाखेरि पनि सहज तरिकाबाट त्यहाँ भित्रै भट्टहरूबाट चन्दन प्राप्ति हुन्थ्यो, प्रसाद प्राप्ति हुन्थ्यो। अब त्यसभित्र हामीले विविध कार्यहरू गर्ने क्रममा चाहिँ नि हामी भित्रै पुग्न सक्थ्यौँ। त हिजो आजको परिवेश नितान्त बेग्लै छ र यदि तपाईँ अहिले हिजो आज मात्रै तत्काल पुग्नु भएको छ भने त्यहाँ के देख्नुहुन्छ भनेदेखि जताततै फलामका बार, जबकि परम आदरणीय भगवदीय सत्ता सम्पन्न भोलेनाथलाई फलामभन्दा अन्य अन्य धातुहरू बढी मनपर्छ। त्यसो त भगवानको वीर्य नै हो सुन, भगवानको वीर्य नै हो तामा, भगवान शिवको वीर्य नै हो हिरा, भगवानको वीर्य नै हो मोती र फलाम पनि। तर के त भन्दाखेरि तपाईले हिजो आज देख्नुहुन्छ त्यहाँ फलाममय भएको छ। हाम्रो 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 शरीरमा, हाम्रो घरमा जति हाम्रो चाहिँ नि वाहनमा, हाम्रो तमाम जीवनमा, जीवनशैलीमा जति फलाम प्यारो भएको छ प्लास्टिक, त्यस्तै गरिकन अब फलाम चाहिँ नि त्यहाँ चाहिँ नि धेरै बिछ्याइएको अवस्था छ र भक्तको सङ्ख्या भन्दा पनि फलामको चाहिँ नि बारको सङ्ख्या चाहिँ नि उस्तै उस्तै हुन लागेको अवस्था छ। यता पुग्यो उताबाट घचेटिने, उता पुग्यो उताबाट घचेटिने, कतैबाट पनि भगवानको अनुहार राम्रोसँग हेर्न नदेखिने अवस्था छ। अब यी कुराहरू चाहिँ अब बागमतीको प्रदूषित अवस्था, जलको प्रदूषणको अवस्था त हाम्रो यो करिब चाहिँ नि 30-40 वर्ष यतादेखि बागमती सभ्यता हराएको, बागमतीको जलमा यो जलचरहरू नभएको अवस्था छ। र त्यहाँ चाहिँ नि जति बेला हामीले पानी बोकेर भगवानलाई रुद्राभिषेक गराउँथ्यौँ, जलहरीमा जल चढाउँथ्यौँ, त्यति बेला हामीले बागमतीको पूर्व ढोकाबाट झरेर बागमतीको जल लिएर पुरै भगवानको शिरमा अर्पण गर्थ्यौँ। अहिले त्यो अवस्था पनि छैन। अब पूर्व ढोकाबाट भक्त प्रवेश गर्नु अथवा तल आर्यावर्त क्षेत्रमा अथवा भनौँ जहाँ कली भनेर भनिएको छ, यो के अरे विरूपाक्ष जसलाई भनिन्छ, अब त्यहाँबाट ओहोरदोहोर गर्नुपर्ने हो र बागमतीको नदी तटबाट पूर्वी ढोका भएर भक्तहरूको प्रवेश हुनुपर्ने हो अथवा चाहिँ नि त्यहाँ भएका तमाम देवदेवीहरूको मूर्ति दर्शनपछि जताबाट निस्किए पनि एकपटक चाहिँ नि पूर्वी ढोकाबाट झर्नु पर्दछ र उक्लिनु पनि पर्ने हुन्छ। त्यो अवस्था पनि अहिले छैन। अब हाम्रो पछिल्लो गतिविधि अलिकति चाहिँ नि विकासको नाममा, निर्माणको नाममा, संस्थाको नाममा अब अलिकति चाहिँ नि भक्तहरू त्यति चाहिँ नि सहज अनुभूति गरिरहेको अवस्था छैन। जति बेला हामी त्यहाँ चाहिँ नि त्यस्तो व्यापारिक कार्य हुँदैन थियो पहिले, अब अहिले त त्यहाँ चाहिँ नि फुलदेखि लिएर तमाम यो के अरे पसलहरू पनि ढोकैमा बस्न मन पराउने, अब असहायहरू चाहिँ अब त्यहाँबाट चाहिँ नि बाहिर निस्कनु पर्ने, अब त्यहाँबाट चाहिँ नि भक्तका सामु ब्राह्मणहरू जो पाठ गर्ने अथवा रुद्राभिषेक गर्ने अथवा कर्मकाण्डी ब्राह्मणहरू जो गुजारा पनि गर्थे, ती चाहिँ नि अब बागमतीतिर अथवा बहरतिर लखेटिएको अवस्था पनि छ। अब तमाम धर्ममा अलिकति चाहिँ नि विकृति आएको पक्ष छ, यो राज्यको उदासीनता भएको अवस्था छ र पशुपति क्षेत्र विकास कोषका पदाधिकारीहरूमा पनि कतिपय योग्यता नभएर अथवा चाहिँ नि त्यस शैव मार्गीहरू नै चाहिँ त्यहाँको पद धारण गर्नुपर्ने जो भक्त, जो अत्यन्त असीम निगाह प्राप्ति भगवानबाट जसले चाहिँ प्राप्त गर्न इच्छुक लालयित त्यस्ता व्यक्तिहरूको चाहिँ त्यहाँ प्रवेश हुनुपर्ने थियो। केही दशक यतादेखि त्यस्तो प्रवेश नभएको अनुभूति भइरहेको अवस्था छ। त दर्शकवृन्द, हामीलाई लाग्छ भगवान आशुतोष पशुपतिनाथको मन्दिर हामीले पाउनु हाम्रो लागि चाहिँ नि गौरवको विषय हो। अब हाम्रो लागि मात्रै यो गौरवको विषय होइन र जति पनि शैव मार्गीहरू छन् यो संसारमा करिब करिब चाहिँ नि अब अर्बभन्दा बढी छन्, 1 अर्बभन्दा बढी। र यो पशुपतिनाथमा प्रार्थना गर्न लालयित हिन्दू अनुयायीहरू नेपाल र भारतमा मात्रै पनि 1 अर्ब करिब करिब 15 करोड जतिको सङ्ख्या छ। अब त्यस यी दुई मुलुकका बाहिर पनि धेरै छन्। इन्डोनेसिया जानुहोस्, श्रीलङ्का जानुहोस्, थाइल्यान्ड, जापान अथवा चाहिँ नि धेरै पश्चिम मुलुकहरू जानुहोस् अथवा चाहिँ नि तपाईँको अन्य अन्य मुलुकहरू जो जहाँ रहेका छन् यी शैवहरू अथवा भनौँ चाहिँ नि पूर्वीय धर्म सनातनीहरू जहाँ रहेका छन् तिनको सङ्ख्या करिब करिब चाहिँ नि 1.25 अर्बको छ। तमाम 1.25 अर्बको राजधानी भनेको चाहिँ नि पशुपतिनाथ नै हुनुहुन्छ। अब तमाम विश्व भ्रमण भइसक्यो, तर चाहिँ नि जिन्दगीमा एकचोटि धाम पुग्ने चाहिँ नि सबैको इच्छा हुन्छ। शिवरात्रि होस् अथवा अन्य अन्य पर्वमा होस्, यो चाहिँ नि यो मन्दिरमा, यो मठमा अथवा शिवको दर्शन गर्न चाहिँ उनीहरू लालयित हुन्छन् र जीवनमा एकपटक मात्रै भए पनि त्यो धाममा पुग्न चाहिँ व्यक्तिहरू इच्छुक हुन्छन्। त्यो धाममा नपुगेसम्म अन्य अन्य मठ मन्दिर दर्शन गरेको पूर्णता चाहिँ प्राप्त हुँदैन भनेको छ शास्त्रले। त्यसकारण त कतिपय धर्मावलम्बीहरू, अन्य अन्य धर्मावलम्बीहरू कहाँ जान्छन्, कहाँ मक्का जान्छन्, मदिना जान्छन् अथवा कहाँ जेरुसलम जालान् अथवा चाहिँ नि कहाँ कहाँ जालान् अथवा चाहिँ नि भनौँ अब हाम्रो एउटा चाहिँ नि सात्विक चाहिँ नि जहाँ भगवान शिवजी रहनु भएको छ र तमाम ज्योतिर्लिङ्गको शिरभाग हो पशुपति। अब यहाँको चाहिँ नि भित्रको स्वयम्भू भनौँ भगवान त्यो 3.5 फिटभन्दा बढी अग्लो चाहिँ नि त्यहाँको शिवलिङ्ग रहेको छ भने त्यहाँका चाहिँ नि कलात्मक चाहिँ नि त्यो त्यहाँको कलात्मक मन्दिर बनाउने श्रेय चाहिँ कसलाई प्राप्त होला त्यसबारे पनि हामीले अनुसन्धान गर्नु जरुरी छ। र खास गरी चाहिँ नि अब यो सन् 325 मा गइरहँदाखेरि अब त्यहाँ चाहिँ नि एकजना हरिदत्त वर्मा भन्ने जति बेला राजा थिए नेपालका, उनले चाहिँ नि मन्दिर बनाउने प्रण गरेछन् तर पुरा गर्न सकेनछन्। र पछि यो जुन मन्दिर अहिले छ नि, यो मन्दिर करिब करिब 2000 वर्षभन्दा पुरानो छ र यो मन्दिर बनाउने श्रेय चाहिँ राजा सुपुष्पदेवलाई जान्छ। अब सुपुष्पदेवले कलात्मक मन्दिर बनाउन लगाए र यसमा चाहिँ नि अब मर्मत सम्भार कार्य त अब हुने नै भयो पछि पछिका राजा महाराजाहरू भक्तहरू सबैले। र खास गरी चाहिँ नि यो मन्दिर चाहिँ अत्यन्त कलात्मक छ र यसको चाहिँ नि वरिपरिको यो चाहिँ नि पर्खाल सिँढीको क्रम अथवा चाहिँ नि यो करिब चाहिँ अब यो पश्चिम ढोका अगाडि रहेको भगवान नन्दी भनिन्छ, जसलाई वाहन शिवजी, जसलाई हामीले साँडे भनेर पुकारे पनि वास्तवमा चाहिँ नाम चाहिँ नन्दी हो, भगवानको वाहन। अब नन्दीको तपाईँको लम्बाइ हेर्दाखेरि 25 फिटभन्दा बढी देखिन्छ भने यो चाहिँ नि करिब 8 फिटभन्दा यसको लम्बाइ चाहिँ 15 फिटभन्दा बढी देखिन्छ भने 8 फिटभन्दा बढी चाहिँ यसको उचाइ देखिन्छ नन्दी, जसले चाहिँ नि अब भगवानको सुरक्षा दिने कार्य चाहिँ नन्दीले गरिरहनु भएको अवस्था छ। अब ढोका चारवटा चाँदीका त भइ नै हाले, अब मन्दिरको छानो सुनको जलप लगाइएको छ भने माथिको गजुरमा रहेको डमरू अथवा त्रिशूल मात्रै हेर्दाखेरि पनि शिव कृपा वर्षा हुन्छ र भित्रको त्यो चाहिँ नि शिवलिङ्ग दर्शन गर्न यदि केही छुट्यो भने पनि माथिको गरुड अथवा चाहिँ माथिको चाहिँ नि त्रिशूल अथवा चाहिँ भनौँ चाहिँ नि माथिको भाग शिर भाग मात्रै दर्शन गर्दाखेरि पनि भगवानको चाहिँ नि दर्शन गरे तुल्य हुन्छ। त्यस कारणले गर्दा त्यसले गर्दाखेरि चाहिँ नि धेरै जसो पश्चिमाहरू पनि अब जसलाई चाहिँ नि भित्र निषेध छ प्रवेश, पश्चिमाहरू आएर चाहिँ नि माथि त्रिशूलको दर्शन गर्छन्, डमरुको दर्शन गर्छन्, शिर भाग त्यो चाहिँ नि मन्दिरको शिर भागको दर्शन गर्छन्। प्राय फोटो खिच्नेहरू चाहिँ यहाँहरूले अवगत गर्नुभएको होला, विश्वरूप क्षेत्रबाट प्रष्ट फोटो लिन सकिन्छ बाहिरको मन्दिरको बाहिरको शिरको गजुरको अथवा भनौँ तपाईँको वत्सला नजिकै जहाँ चाहिँ नि आर्यावर्त क्षेत्र भनिन्छ, जहाँ लास जलाइन्छ, त्यो पारिपट्टि पुलबाट पनि त्यहाँ चाहिँ नि धेरैजसो विदेशीहरूले पर्यटकहरूले चाहिँ आफ्नो क्यामेरामा बन्दी कैद गराएको अवस्था छ। र चाहिँ अब अन्य अन्य आफ्नो आफ्नो संस्कृति फरक हुन्छ र खास गरी चाहिँ नि यो वैदिक सनातनीहरूले चाहिँ आफूलाई अन्तिम संस्कार गर्न घाटमै रुचाउँछन्। अब हिजो आजको परिवेश अलिकति पृथक हुन थाल्यो, मेसिनको पनि कुरा आयो, तर चाहिँ नि अब यो चाहिँ नि पार्थिव शरीरलाई मुक्ति दिलाउनको लागि चाहिँ नि यो चाहिँ नि दाउराबाटै अथवा भनौँ चाहिँ नि यो आर्यावर्त क्षेत्र जुन चाहिँ नि भगवान शिवजीलाई जल अर्पण गरिएको, पञ्चामृत अर्पण गरिएको त्यो बग्दै चाहिँ नि जान्छ पूर्वी ढोका हुँदै तल ब्रह्मनाल क्षेत्रमा। त्यो ब्रह्मनाल क्षेत्रमा लगेर शवलाई, लासलाई अन्तिम सद्गत गरिसकेपछि भगवान प्रभुको शिवजीको चन्दन टीका लगाइदिने निधारमा, त्यस्तै गरिकन जनै तागाधारी रहेछन् भनेदेखि जनै फेराइदिने र ब्रह्मनाल क्षेत्र जहाँबाट चाहिँ नि प्रभु कृपा त्यहाँ चाहिँ नि अमृत छ, त्यो चाहिँ नि शिवजीलाई अर्पण गरिएको पञ्चामृत, त्यो पञ्चामृत खुवाइदिने अथवा पहिले त अब अहिले अलिक असहज छ, बागमतीमा चाहिँ नि लासलाई स्नान गराइन्थ्यो पहिले, र अहिले पनि केही पानीमा स्पर्श गराउने कुरा छ। र यसरी अन्तिम सद्गत संस्कार अथवा जलाउने कार्य गर्नु पूर्व त्यसो गरिसकेपछि अब जहाँ चाहिँ नि एउटा आहुतिको क्रममा, यज्ञको क्रममा अग्निको स्थापना गरेर जब शवलाई शवदाह गर्ने प्रक्रिया सुरु हुन्छ, त्यसपछि त्यहाँका चाहिँ नि त्यो शवदाह गर्दाखेरि निस्केका धुलाका शवका कणहरूले, धुवाका कणहरूले चाहिँ त्यहाँ चाहिँ नि भस्मेश्वर शिवलाई स्पर्श गर्नुपर्ने हुन्छ। त्यहाँको धुवाले, धुलोले अथवा लास जलाउँदै निस्केका कुनै पनि कणहरूले भस्मेश्वर शिवमा अर्पित हुन जरुरी छ। जब भस्मेश्वर शिवमा अर्पित चाहिँ किन गर्नु परेको भन्दाखेरि अब कलियुगका मानिसहरू धेरै पापी भए, घृणित भए, दुराचारी भए, अत्याचारी भए, कुसंस्कारी भए र तिनको चाहिँ नि तिनको पाप घडा, पाप कर्म चाहिँ नि अत्यधिक बढ्न लागेको कारणले गर्दाखेरि पृथ्वी तलबाट मनुष्यहरू चाहिँ धेरै यमलोक जान थाले। जो भगवान स्वर्ग जसलाई भनिन्छ, दक्षिण ढोकामा चाप बढ्यो। अब यमराजलाई चाहिँ नि धेरै ठुलो चाप परिसकेपछि यमराजले भगवान शिवजीलाई के भन्नुभयो भने, भगवान त तारणहार हुनुहुन्छ, हजुरले यहाँसम्म आएर चाहिँ नि भक्तलाई अथवा त्यो मानिसलाई मुक्ति दिलाउनुको सट्टा जसको चाहिँ नि आर्यघाटमा अथवा पशुपति क्षेत्रमा अथवा बागमतीको तटमा त्यहीँ नै लास जलाइन्छ, त्यो लासलाई त्यहीँबाट चाहिँ नि मुक्ति दिलाउँदा के होला त, त्यो राम्रो होला भन्ने क्रममा चाहिँ नि शिवजी खुसी भइसकेपछि त्यसो भएदेखि आशुतोष भगवानले के भन्नुभयो भने अब म चाहिँ नि भस्मेश्वरको रूपमा त्यहीँ बस्छु मूर्तिवत भएर। अब त्यो लास जलाउँदाखेरि जसको चाहिँ नि त्यो चाहिँ नि धुवाँ अथवा कणहरू जे छ त्यो चाहिँ नि मेरो म भनौँ मेरो भनौँ भस्मेश्वर शिवको त्यो शिवलिङ्गमा जब पर्छ त्यसपछि त्यहाँ त्यो व्यक्ति चाहिँ नि फेरि यो जन्ममा फर्किनु पर्दैन, यो पृथ्वी तलमा, यो मृत्युलोकमा, मर्त्यलोकमा। त्यस कारणले चाहिँ उसको अन्तिम चाहिँ नि यो गन्तव्य त्यहीँ नै हुन्छ र यमलोक पनि गइराख्नु पर्दैन। त्यस कारणले गर्दा भस्मेश्वर शिव त्यहाँ स्थापित हुनुभयो र हिजो आजसम्म पनि जहाँसुकै मृत्युवरण गरे पनि त्यहाँ लगेर जलाउने चाहिँ नि त्यहाँ चाहिँ चलन यसरी चाहिँ नि बसेको छ। भस्माञ्चल तीर्थ नजिकै रहेको त्यो घाट भस्म तीर्थ जसलाई भनिन्छ, त्यहाँ लगेर चाहिँ नि जलाउँदाखेरि उसका सबै तमाम पापहरू चाहिँ नि मोक्ष हुन्छन्, मोचित हुन्छन् भन्ने हिसाबले। त दर्शकवृन्द, हामी महाशिवरात्रि विशेषमा छौँ। को श्रृङ्खलामा महाशिवरात्रि विशेषमा फेरि जोडिने गरी अहिलेलाई बिदा पाऊँ।